सेवारो।
अब एउटा अब अहिले हस्ताक्षर र जनसङ्ख्याको आधारमा आफ्नो दाबी गर्ने चलन चाहिँ अस्ति नेपालमा आयो, जो कि Buddha was born in Nepal भन्ने हिसाबमा चाहिँ उहाँले 50 लाख मान्छे उतार्ने भनेर अस्ति लागे। हाम्रा गायक धीरज राई, रवि लामिछाने लगायत हाम्रो केपी ओली र चाहिँ प्रचण्ड समेत उपस्थित हुनुभयो। अब यो 50 लाख नेपालीको जनसङ्ख्या देखाएर बुद्ध वाज बोर्न नेपाल भनेर चाहिँ प्रमाणित चाहिँ गर्नुभयो र गिनिज बुकमा पनि त्यो रह्यो र योभन्दा अगाडि भारतले गरेको थियो। अब यो सङ्ख्याकै आधारमा हो भने त साँच्चै इन्डिया र नेपालको सङ्ख्या जुदाउने हो भने त हामीलाई पक्कै जित्छन् होला त।
भारतमा 1 अरब 26 करोड मान्छे बस्छन्। 1 अरब 26 करोडमा बाफरे 10 करोडले मात्रै सही गऱ्यो भने कता गयो नि? हामी 3 करोड पनि छैनौँ। यो त केटाकेटी खेल्ने गेम खेल के भनेदेखि गिनिज बुकमा नाम लेखाउने भन्ने कुरो इतिहास कायम गर्नु खोजे हो। हजारौँ वर्षदेखि नै गौतम बुद्ध नेपाल लुम्बिनी नेपालभित्र पर्छ भने त्यो त नक्साले बताइरहेछ नि। भारतले मेरो देशमा पर्छ भने जेसो भने त्यो लाल पूर्जा त हामीसँग छ त। त्यस्तै दसौँ लाखले 50 लाखले हस्ताक्षर गरेर चाहिँ लिम्बुवान हुँदैन भने लिम्बुवानको लाल पूर्जा त हामीसँग छ त। हाम्रो लाल पूर्जा त उसले बोकेर लानु मिल्दैन, नामसारी त हुँदैन त। त्यसले त्यो गलत काम हो कि खालि के भन्छ सेन्टिमेन्ट गेम भन्छ है, प्रचारबाजी, प्रोपोगन्डा मचाउने काम मात्रै हो। एउटा प्रोपोगन्डाले बेला मौकामा काम गर्छ तर त्यो स्थायी हुँदैन। त्यस्तो भए
पक्कै पनि। अब एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, यो लिम्बुवानवादी हाम्रा लिम्बुवानका नेताहरू जो क्षेत्रीय मात्र नभएर अहिले अब राष्ट्रिय तहमै पनि उहाँहरूले आफ्नो पहुँच राखिराख्नु भएको छ होइन। अब लिम्बुवानकै नाममा चाहिँ उहाँहरूले पार्टी खोल्नुभयो र अस्ति केही समय एकजुट पनि हुनुभयो। अब अहिले पछिल्लो समयमा आएर फेरि उहाँहरू छुट्नुभयो। अब यसले चाहिँ लिम्बुवानलाई लिम्बुवान बनाउनको लागि चाहिँ अलिक कमजोर बनाउँदैन र?
पार्टी फुटको कुरा गर्नुभयो।
हजुर,
यो राजनीतिक संरचना मेरो स्टडीले के भन्छ भनेदेखि पोलिटिकल गेम, राजनीतिक खेलमा विश्वको कुनै पनि यस्तो खालको राजनीतिक पार्टी छैन कि जहाँ नफुटे होस्। कि त एकदम पार्टीलेस हुनु पर्यो, पञ्चायती व्यवस्था जस्तो, कि सद्दाम हुसेनको जस्तो, अर्थात् चाइनाको रेड कम्युनिस्टहरूको जस्तो चाहिँ पार्टी हुनु पर्यो, जहाँ कि चाहिँ अन्तर्विद्रोह अन्तर्कलह कुरो गर्नु पाइँदैन। होइन भनेदेखि डेमोक्रेसी राइट संशोधनात्मक शासन प्रणाली अन्तर्गत रहने हो भने पार्टीहरू फुट्नुपर्छ। फुटेपछि एउटाले अर्कोले आलोचना गर्छ, आलोचना चाहिँ त्यो आलोचनाहरू केही सिक्छ, कहीँ गोली हानाहान मारामार हुन्छ त्यहाँबाट केही पाठ सिक्छ, अनि राज्य के हो, सुरक्षा कसरी गर्ने हो, समाज के हो, आन्दोलन के हो, त्यसको ज्ञानहरू प्राप्त हुँदै जान्छ। त्यसपछि तपाईँको प्रजातान्त्रिक समाजवादको कुरो आउँछ। प्रजातान्त्रिक समाजवादमा पनि 67 वर्ष समथिङ बस्यो, भारत अभ्यासमा मात्रै छ अरे, के भन्छ प्र्याक्टिसनरी अभ्यासमा मात्रै छ। त्यसमा पूर्ण रूपमा प्रजातान्त्रिक समाजवाद अर्थात् मोर डेमोक्रेसी प्राप्त गर्नुको लागि चाहिँ जस्तै बेलायतमा छ more democracy, more human right. America पनि पूर्ण रूपले चाहिँ मोर डेमोक्रेसीमा आइसकेको छैन। हङकङ एउटा सानो स्टेट हो। अब चाइनिज नेताहरूको अब दयाले गुणले भनौँ, आशीर्वादले भनौँ, यहाँ मोर डेमोक्रेसी छ हङकङमा। सायद बेलायतभन्दा बढी मोर डेमोक्रेसी चाहिँ हङकङमा छ। संसारभरका सबै जात जातिहरू यहाँ आएर मौजमस्ती गरिरहेका छन्, आफ्नो बेच्नुहुने चिज सबै बेचिरहेका छन्, बेच्नु नहुने चिज त दुनियाँमा केही पनि रहने छैन, आर्जन गरिराख्नु भएको छ। हङकङ चाइनिजको स्टेट, चाइनिजको नि त मल्टिनेसनल भइसक्यो। त्यसले गर्दाखेरि तपाईँको जुन हाम्रो कुरा गर्दै थियौँ नि, त्यो चाहिँ यो डेमोक्रेसी एक्सर्साइजभित्र लिएर चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ ज्ञान हुनुपर्छ। ज्ञान नभएर पनि त्यस्तो भयो।
पक्कै पनि। अब यो कतिपय मान्छेहरूको भनाइ छ कि अब पार्टी फुटेपछि एकजुट नभएपछि लिम्बुवान ल्याउनलाई चाहिँ त्यो आफ्नो बोलीहरू कमजोर भएर जान्छ भन्ने चाहिँ एउटा मान्छेहरूको इन्टरनल्ली ऊ छ होइन। विषय पनि आफसे आफ केही कमजोर भएर जान्छ नै, किन भन्दाखेरि एउटाले बोलेको इस्यु अर्कोले बोलिदिँदैन र अर्कोले बोलेको कुरा अर्कोले समर्थन गरिदिँदैन। त्यो भएर चाहिँ नि लिम्बुवान आउनलाई चाहिँ नि ढिलाइ भइरहेछ भन्ने मानिसहरूको गुनासो छ। यसप्रति के भन्नुहुन्छ तपाईँ?
यो एकदम पोजिटिभ गुनासो हो। राजनीतिक पार्टीहरू लिम्बुवानवादी अर्थात् कुनै पनि पार्टीहरू अलग अलग भएर राजनीति गर्ने अधिकार उनीहरूलाई छ, संवैधानिक अधिकार छ, मानवीय अधिकार छ। प्रत्येक सङ्गठनहरूले आफ्नो आफ्नो तर्फबाट चाहिँ लिम्बुवानको पक्षमा काम गर्ने उनीहरूलाई अधिकार छ। आवश्यकता विशेष परिस्थितिले भोलि एक ठाउँमा ल्याउँछ। हिजो एमालेको मान्छेहरूलाई चाहिँ फर्सी चिरे जस्तै चिरेर माओवादीहरूले जङ्गलमा झुन्डाएको होइन र? काङ्ग्रेसको मान्छे हो भनेर चाहिँ पश्चिममा एकजना हेड सरलाई रुखमा झुन्डाएर काँक्रो चिरे जस्तै चिरेर सुकुटी माछा बनायो होइन र? यस्तो परिस्थिति पनि आयो कि काङ्ग्रेस, एमाले, माओवादी फेरि सँगै चाहिँ एउटै कुर्सीमा बसेर दारू पानी गर्दै चेस गर्दै चाहिँ शासन चलाएको दिन पनि त देखियो नि। लिम्बुवानमा त्यस्तो दिन आउँदैन र? खगेन्द्र माख्रिम, सन्जु हङ, समथिङ कुमार लिङ्गदेन, दुई तिन चारवटा पार्टी त मेजर रूपमा छन्, अरू चाहिँ माइनरहरू। अब अर्कै कुरा माइनर भन्दा फेरि बाहिर रिसाउलान् है। तर भोलि विशेष परिस्थिति पर्दाखेरि त्यो सबै तिनैजना एकै ठाउँमा आउनुपर्ने हुन्छ, जतिजना चाहिँ एकै ठाउँमा आउनुपर्ने छ यदि साँच्चै लिम्बुवानवादी राजनीतिक कार्यकर्ता हो भने। तर होइन, अब यसो झोला भर्ने मात्रै, नयाँ घर बनाउने, एउटा भारतीय कारवान चढाउनु हो भन्ने खालको नेताहरूको सवाल बेग्लै हो।
पक्कै पनि मलाई लाग्छ अहिले तपाईँले अन्तिममा बोले जस्तो नेताहरूले चाहिँ लिम्बुवानलाई अलिकति भाइरसको जस्तो लिम्बुवान आउनको लागि भाइरसको काम गरिरहनु भएको छ भन्ने मलाई लाग्दछ र मेरो एउटा आन्तरिक अध्ययन हो त्यो। अब तपाईँ अहिले हङकङमा बसिरहनु भएको छ। अब कतिपय साथीहरू चाहिँ विदेश बसेर नेपालको आन्तरिक कुरा चाहिँ नबोलुन् भन्ने चाहिँ नि सम्झिने हाम्रा नेपालका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ के भन्नुहुन्छ? हामीले विदेश बसेर आन्तरिक मामलामा बोल्न पाउने कि नपाउने?
यो त मानव अधिकारभन्दा बाहिर कुरो हो, त्यसो भन्नु पाइँदैन उहाँहरूले। हेर्नुहोस्, अहिलेसम्म मेरो भनौँ न एक किसिमको सर्चले के भन्छ भनेदेखि जति पनि देशमा राजनीतिक ख्याति प्राप्त गर्ने नेताहरू कहिले पनि देशको आँगनभित्र बसेर आफ्नो सुँगुरको खोर रुङ्दै रुङ्दै देश प्राप्त गरेका छैनन्। यही नेपालमा शासन गर्ने पनि अरू पनि भारतीय विस्तारवाद भन्नेकै देशमा चाहिँ 30-32 वर्ष चाहिँ धोतीको चाहिँ जुम्राका लाएर बसेर आएको हुन्। नागाल्यान्डले 2,28,000 नागाल्यान्ड नागाहरू मरे, नागा चाहिँ इन्डिपेन्डेन्सीको लागि, तर सकेनन्। नसकेपछि नागाहरूलाई धेरै मरिसके नागाहरूलाई मार्नु उचित छैन भनेर उनीहरूको नेता डाक्टर फिजोले लन्डनबाटै नागाल्यान्डलाई चाहिँ अटोनोमिस मान, अब युद्ध गर्नु नसकिने रहेछ भने चाहिँ नागाल्यान्डलाई चाहिँ युद्ध डाक्टर फिजोलाई लन्डनबाट चाहिँ उसले चाहिँ आज उपरान्त भारतको संविधानमा मेरो नागाल्यान्ड विलय हुनेछ भनेर चाहिँ घोषणा गरिदिएपछि नागाल्यान्डमा स्टेट भएको। बङ्गलादेशको शेख मुजिबर रहमान उहाँले लन्डनबाट चाहिँ आजदेखि मेरो बङ्गलादेश चाहिँ आजाद भयो भने घोषणा गर्नुभएको सन्देश चाहिँ कराची रावलपिण्डीको जेलबाट मेरो यस्तै चाहिँ पाकिस्तानी सरकारको यस्तै रवैया रह्यो भने मैले सायद डेमोक्रेसीको बारेमा पनि बोल्नुपर्ने हुन्छ भनेर भनेको थियो। त्यसपछि खडखुड के के भएर उहाँ चाहिँ रिहा हुनुभयो। रिहा चाहिँ तुरुन्त सिधै लन्डन गएर लन्डनबाट डाइरेक्ट उसले चाहिँ आजदेखि मेरो देश चाहिँ स्वतन्त्र भयो बङ्गलादेश भनेर घोषणा गरिदिएको थियो। खोइ त बङ्गालमा कुवामा बसेर माछा मारेन, त्यहाँ जाल जलहरीले त बङ्गलादेशको आजादी भएको कुरो थाहै भएन त। लिम्बुवानमै बसेर त्यहाँ हलो जोत्दा सुँगुरलाई भालाले घोचेर लिम्बुवान आउँछ भन्ने कुरो त गलत हो नि। वैचारिक सङ्घर्ष हो, विचार चिन्तन मनन हो। संसारको जुनै कुनामा भयो भने लिम्बुवानको नक्सा चाहिँ गिदीमा सेट गरेर हिँड्नु पर्यो। गिदीमा सेट गरेर त्यो वैचारिक हिसाब किताबले अध्ययन पनि हुनु पर्यो। होइन लिम्बुवान आउने सुँगुर मात्रै खेदेर लिम्बुवान त आउँदैन त। तङ्बा मात्रै, तङ्बा कस्तो मिठो हुन्छ है। अब त्यो अहिले नामलिङ गयो भने एक तङ्बा खाउँ भनेर गयो भने चार तङ्बा खाएको थाहै हुँदैन, कति मिठो मिठो।
तङबाको जस्तो लिम्बुवानले तङबा जस्तो मोहनीको रूपमा हेर्नु भएन, गिदीको नसामा सिरेर हिँड्नु पर्यो। र आवश्यकता पर्दाखेरि भोलि लिम्बुवानमा पऱ्यो भने म कुनै कुनै पनि हालतमा त्यो ठाउँमा पुग्छु। मलाई कुनै मन्त्री सन्त्री संसद खाने लोभले होइन, म लिम्बुवानको एउटा छोरा हुँ। लिम्बुवान आमाको निम्ति मैले के गर्नु सक्नुपर्छ, त्यसको निम्ति म त्यो ठाउँमा जतिखेर पनि यदि भएर चाहे ठाउँमा चाहियो भने म पुग्छु। हिजो अस्ति विजयपुरको काण्डमा पनि तारा सुब्बा, हाम्रो के भनौँ अब धमिरे तारा सुब्बा भनौँ न, मेयर साहब तारा सुब्बाको हाम्रो ऐतिहासिक पुरातात्विक क्षेत्रमाथिको हस्तक्षेप गरेर चाहिँ ट्याङ्की बनाउनु लाग्नुभयो। यदि भाइहरूले बनाउनु भयो म त्यहाँ पनि जान्थेँ, तर बुढो मान्छे बिचरा आसक्त छ, किन बोलाउनु भनेर उहाँले बोलाउनु त राम्रो, धन्यवाद छ उहाँहरूलाई, म मेरो तर्फबाट आशीर्वाद छ। म नभए पनि मलाई लाग्छ म लिम्बुवानमा नभए पनि मैले जति गर्नु सक्ने काम त्योभन्दा 10 गुणा चाहिँ अहिले मेरो यङ जेनेरेसन भाइले गरिराख्नु भएको छ, उहाँहरूलाई आशीर्वाद छ। अब हामीले के गर्न सक्छौँ, तपाईँ हाम्रो सेवारो टिभी माध्यमबाट हुन्छ कि कताबाट हुन्छ के हुन्छ, उहाँलाई हौसला दिने काम गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
पक्कै पनि तपाईँले जुन एउटा सोच राख्नु भएको छ र आउने नयाँ पुस्ताहरूको लागि उहाँहरूलाई ऊर्जा दिने एउटा कुरा ल्याउनु भयो। हामी विश्वको जुनसुकै कुनामा रहेर पनि हाम्रो सञ्चारको माध्यम अथवा सेवारो टिभी लगायत विभिन्न माध्यमबाट हामी पक्कै पनि आउनेछौँ र दाइले आफ्नो विचार राख्नु पनि हुनेछ। सेवारो।
सेवारो।